हामी सिधा वचनमा जानेछौँ। अस्तिको पालि हामीले एउटा वचन हेऱ्यौँ, फलो पिस एन्ड होलिनेस भन्ने शब्द वचन हामीले हेऱ्यौँ, तर त्यसलाई हामीले दुई भागमा बाँट्यौँ। अनि अस्तिको हप्ता चाहिँ हामीले फलो पिस, शान्तिको पछि लाग भन्ने शब्दलाई हामीले हेऱ्यौँ। आमेन, आमेन, हालेलुया। तर आज हामी के हेर्नेछौँ? फलो होलिनेस, पवित्रता अथवा पवित्रतालाई फलो गर अथवा उसको पछि लाग, त्यो वचन आज हामी हेर्नेछौँ। हामी समय नफाल्दै सिधा हामी वचनमा जानेछौँ। Hebrew chapter 12 verse 14। म इङ्ग्लिसमा पढेँ, कसैले मलाई नेपालीमा तपाईँलाई सहायता गरिदिनुहोस्। Follow peace with all man and holiness, without which no man shall see the Lord. पढिदिनुहोस् हिब्रू 12:14। जसले पढ्छ छिटो खोल्नुपर्छ।
सबै मानिसहरूसँग शान्तिमा बस
सबै मानिसहरूसँग शान्तिसँग बस,
र पवित्र हुने प्रयत्न गर।
पवित्र हुने प्रयत्न गर।
पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन।
पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। अर्को ट्रान्सलेसन, पुरानो ट्रान्सलेसन।
सबै मानिससँग मेलमिलाप गर
सबै मानिससँग मेलमिलाप गर,
र पवित्रताको पछि लाग,
पवित्रताको पछि लाग,
जस बाहेक कुनै मानिसले
जस बाहेक कुनै मानिसले
प्रभुलाई देख्ने छैन।
प्रभुलाई देख्ने छैन। यहाँ दुईटा कुरो छ। Follow peace with all man, अस्ति मैले तपाईँलाई बताइसकेको छु। शान्तिको पछि लाग अनि विशेष सबै मानिसहरू शान्तिमा रहौ भनेको छ, ठिकै छ। म यहाँ केही डिफ्रेन्सहरू तपाईँलाई बताउन चाहन्छु, तर साथै साथ पवित्रताको पछि लाग पनि भनेको छ। यहाँ पवित्र हुने, यहाँ अर्को शब्दमा प्रयत्न गर भनेर लेखेको छ।
सबै मानिससँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर।
पवित्र हुने प्रयत्न गर, तर यहाँ भनेको छ फलो होलिनेस अथवा पवित्रताको पछि लाग भनेको छ अर्को पुरानो ट्रान्सलेसन। ठिकै छ, प्रयत्न गर्नुपर्छ। हामी शान्ति भन्ने कुरो चाहिँ के हो? अस्ति हामीले हेऱ्यौँ, शान्ति तपाईँले जब प्रभुलाई आफ्नो निजी अथवा पर्सनल सेभियर, निजी उद्धारकर्ता, व्यक्तिगत उद्धारकर्ता भनी तपाईँले जब ग्रहण गर्नुभयो, प्रभुले तपाईँलाई के दिनुभयो? शान्ति दिनुभयो। आमेन। अनि त्यो शान्ति पाएपछि तपाईँ शान्तिमा रहनुपर्छ अनि शान्तिलाई उपभोग गर्नुपर्छ, मानिसहरूको बिचमा तपाईँ शान्तिमा बस्नुपर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। तर अब यहाँ हामी के हेर्दैछौँ भने त्यसरी नै तपाईँले पवित्रतामा अथवा पवित्रताको बाटोमा तपाईँ हिँड्नुपर्छ। आमेन। र शान्ति पाएपछि तपाईँ मानिसहरूको पछि के गर्नु पर्यो? तपाईँ मानिसहरूसँग रहनु पर्यो। त्यो चाहिँ के हो? पवित्रता तपाईँले एकपल्ट पाउनुभयो, तर होलिनेस अथवा पवित्रता भन्ने कुरो चाहिँ तपाईँले पाउनुहुन्न। परमेश्वरले तपाईँलाई प्रयत्न हुनको निम्ति, भने पवित्र हुनको निम्ति बोलाउनु भएको छ। अनि यो यसलाई इको कम गरौँ ल। र याद गर्नुहोस्, शान्ति तपाईँले पाउनुभयो, तर पवित्र भन्ने कुरो तपाईँ पाउनु भएको छैन। तपाईँ पवित्र हुन लायक बोलाइनु भएको छ। आमेन, हालेलुया। तपाईँ एक दिनमा पवित्र हुन सक्नुहुन्न, प्रयत्न गर्नुपर्छ। आमेन। Peace can be followed with man. शान्ति पाएपछि मानिसहरू तपाईँ हिँड्न सक्नुहुन्छ, तर पवित्रता चाहिँ तपाईँ अनि परमेश्वरको बिचको सम्बन्ध हो। आमेन। अनि पवित्रतामा चाहिँ के हुन्छ भने तपाईँले मान्छेभन्दा बढ्ता तपाईँले परमेश्वरलाई फलो गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। शान्तिलाई उपभोग गर्नुहोस्, शान्ति मानिसहरूको बिचमा रहनुहोस्, ठिकै छ, तर पवित्रता चाहिँ यो सम्बन्ध तपाईँ अनि परमेश्वरको बिचमा हो। किनभने पवित्रता, holiness is nature of God. किनभने पवित्रता चाहिँ परमेश्वरको के हो? स्वभाव हो, परमेश्वरको गुण हो। God is holy. परमेश्वर पवित्र हुनुहुन्छ। हालेलुया, आमेन, हालेलुया। मैले यस्तो लेखेको छु, but holiness is absolutely, absolutely personal matter with God. परमेश्वरसँगको तपाईँको व्यक्तिगत सम्बन्ध हो। पवित्रता भन्ने कुरो चाहिँ बिट्विन you and God, तपाईँ अनि परमेश्वर। यहाँ यस्तो शब्द लेखेको छ, without which no man can see the Lord.
पवित्रता बिना कुनै मान्छेले परमेश्वरलाई देख्न सक्दैन। आमेन, हालेलुया। यदि हेर्नुहोस् है, हिब्रू 11:6 के भन्छ? Without faith it is impossible to please God. विश्वास बिना परमेश्वरलाई प्रसन्न गर्न के छ अरे? असम्भव छ। हिन्दीमा लेख्छ, विश्वास बिना परमेश्वरको प्रसन्न गर्न अनहोना भन्ने शब्द प्रयोग गरेको छ। अनहोना is impossible. विश्वास अनि शान्ति, अच्छा विश्वास अनि पवित्रता, यो कुरो डिफरेन्स हो। यसमा हामी सबैजना विश्वासी हौँ, विश्वास पाएका छौँ। आमेन। अनि त्यो हामी परमेश्वरलाई प्रसन्न गर्न हो भने, परमेश्वरलाई आनन्दित गर्नको हो भने हामीमा के हुनु पर्यो? विश्वास हुनु पर्यो। तर तपाईँको विश्वासले परमेश्वरलाई देख्न सक्नुहुन्न। याद गर्नुहोस्, हामी विश्वासी हौँ, तर यो विश्वास लिएर तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्न। परमेश्वरलाई देख्नु हो भने as the Bible pattern, Bible अनुसार चाहिँ तपाईँ पवित्र हुनुपर्छ। आमेन। That is the demand of God. यो परमेश्वरको माग हो। हामी भन्छौँ धेरैपल्ट, हामी गाना गाएर, आराधना गरेर, हामी नाचेर गाएर आवश्यक छ, तर तपाईँ गाना गाइद्वारा चाहिँ तपाईँले जब गाना गाउनुहुन्छ, त्यो गानाद्वाराले तपाईँलाई पवित्रतामा लगेको होस्। आमेन। तपाईँ आराधना गर्नुहुन्छ, त्यो आराधनाद्वारा परमेश्वरले तपाईँलाई पवित्रता लिएर गएको होस्। तपाईँको सेवकाईद्वारा तपाईँलाई पवित्रता लिएर गएको होस्। हामी धर्मी हौँ, नो डाउट एट अल। हामी सबैजना धर्मी हौँ। आमेन। भन्नुहोस् त, म धर्मी हुँ। तपाईँको मित्रलाई भन्नुहोस्, तपाईँ धर्मी हुनुहुन्छ। आमेन, हालेलुया। अब तपाईँले भन्नु, म पवित्र छु भन्नु सक्नुहुन्छ? भन्नुहोस् त लु, किसका हिम्मत है? हजुर, किनभने त्यही कारण पावलले भन्छ नि, म सिद्ध भइसकेको छु भनेर भन्दिनँ, तर म लम्किरहेको छु, म अघि बढिरहेको छु। आमेन। You are the road of holiness. तपाईँ पवित्रताको मार्गमा गइरहनु भएको छ दिन प्रतिदिन। तपाईँ धर्मी मात्र होइन। आमेन। धर्मी मात्र होइन। अयुबलाई हेर्नुहोस् न, He was a righteous man. ऊ जस्तो धर्मी व्यक्ति कोही थिएन, ऊ जस्तो धनवान व्यक्ति उस देशमा कोही थिएन। त्यस्तो धर्मी व्यक्तिलाई पनि जब समस्या अनि कष्ट आयो, किन आयो थाहा छ तपाईँलाई? हामी धर्मी छौँ, तर धर्मीको परमेश्वरको धर्मीको त्यो डिमान्ड होइन। धेरैले के सोच्छ भने मैले धर्मको काम गरेँ भने त्यति नै भइगयो। एकजना एउटा अन्य जातिले मलाई भन्दै थियो, एउटा बहिनीले, भैया मैं भी बहुत धर्म का काम करती हूँ। बहन क्या करती है? मैं सोमवार सोमवार को चीटी को चीनी खिलाती हूँ। के अरे? उसले के सोच्थ्यो, बिहान सोमवार उठेर बिहान बिहान कमिलालाई चिनी खिलायो भने के हुन्छ अरे, ऊ एकदम धर्मी। अन्त कमिलाले तपाईँको चिनी खाएपछि त्यसले तपाईँलाई आशिष दिन्छ जस्तो क्या। अनि उसलाई आफैलाई लाग्छ, धेरैले आफैलाई धर्मी सम्झिन्छ, कसैले आफैलाई पापी मान्दैन। संसारमा गएर मान्छेलाई भन्नुहोस् न, बाइबलले मात्रै भन्छ everyone has sinned and fall short of glory of God. सबैले पाप गरेको छ अनि परमेश्वरको महिमादेखि के भएको छ? रहित भएको। अब परमेश्वरले हाम्रो पापलाई हटाएर हामीलाई के गर्नुभयो? धर्मी गर्नुभयो। याद गर्नुहोस्, धर्म तपाईँको के भन्छ, बाई फेथ, त्यो चाहिँ के हो? तपाईँको विश्वास। तपाईँको धार्मिक जीवनमा तपाईँको विश्वास। तर यो विश्वासले तपाईँलाई के परमेश्वरलाई देख्ने ग्यारेन्टी दिँदैन, तर तपाईँको विश्वासले परमेश्वरलाई प्रसन्न गर्ने ग्यारेन्टी दिन्छ। आमेन। तपाईँलाई किन विश्वास चाहिएको छ? टु प्लिज गड, परमेश्वरलाई प्रसन्न गर्नको निम्ति। तर परमेश्वरलाई देख्नको निम्ति पवित्रता। आमेन। तपाईँ अनि हामी पवित्र हुनको निम्ति बोलाइएका छौँ। Hallelujah. Without holiness no man can see the Lord. Direct बाइबलले भन्दैछ हामीलाई, पवित्रता बिना कुनै मान्छेले पनि परमेश्वरलाई देख्न सक्दैन।
कुनै मानिस।
भनेपछि तपाईँ अनि हामीलाई पवित्र हुनुपर्छ। आमेन। Leviticus chapter 20 verse 7, लेवी व्यवस्था 20 अध्याय 7 पदले के भन्छ? पहिलो पत्रुस 1:16 के भन्छ? सेम वर्ड हो। Be ye holy for I am holy.
It is written, be holy for I am holy. छिटो खोल्नु न हौ, बाइबल खोल्नु छिटो खोल्नु न हौ। कतिजनालाई व्यवस्था खोज्दैछ?
यसकारण यी सबैबाट तिमीहरू चाहिँ अलग भएर पवित्र हौ, किनभने पवित्र हौ।
आमेन। तिमीहरू के हो अरे? पुरा पढौँ।
यसकारण यी
यसकारण यी सबैबाट तिमीहरू चाहिँ आमेन पवित्र हुनु हो भने तपाई अलग हुनुपर्छ।
सबैबाट तिमीहरू चाहिँ अलग भएर।
आमेन। You must be separated. तपाई छुट्टै हुनुपर्छ, तपाई अलग देखिनुपर्छ। आमेन। तपाईको गवाही बोल्नुपर्छ, तपाईको जीवन बोल्नुपर्छ, तपाईको आदत, तपाईको सोच विचार, तपाईको स्वभाव, तपाईको गुण भिन्नै हुनुपर्छ, छुट्टै हुनुपर्छ, बेग्लै हुनुपर्छ भनेको। आमेन। सराबरी चल्दैन, तपाईले सोचेको जस्तो हुँदैन। याद गर्नुहोस्, यदि बाइबलले जुन कुरो भन्छ त्यो कुरोलाई हामीले फलो गर्नुपर्छ। आमेन। यहाँ विश्वासको डिमान्ड छैन प्रियहरू, यहाँ पवित्रताको डिमान्ड छ। आमेन। मैले अस्ति भनेको थिएँ, अर्को पालि म सन्डे पवित्रतामाथि बोल्छु। उनीहरूबाट अलग हो भनेको छ। Separate yourself from them. उनीहरूबाट अलग हो। आमेन, हालेलुया। आमेन, आमेन। हामी अधर्मीहरूको बीचमा बस्छौँ, तर अधर्मीको जीवन जिउन सक्दैनौँ। अधर्मीदेखि अलग हुनुपर्छ। आमेन, हालेलुया। यीशुले के भन्नुभयो? तिमीहरूले संसारमा छौ, तर तिमीहरू संसारको होइनौ। You are in this world, but you are not of this world. संसारमा छौ, तर तिमीहरू संसारका होइनौ। आमेन, हालेलुया। धेरैले यो संसार आफ्नै आफ्नै पर्मानेन्ट के बनाउन चाहँदैछ? हजुर, डेरा। यो होइन। यो संसार तपाईँको के होइन, घर होइन। यो घर, यो संसार तपाईँको स्वदेश होइन। आमेन। तपाईँको स्वदेश कहाँ? स्वर्ग हो। हालेलुया। जुन ठाउँमा हाम्रो परमेश्वर पिता बस्नुहुन्छ, जुन ठाउँमा येशू बस्नुहुन्छ, त्यो ठाउँ हाम्रो के हो? वासस्थान हो। त्यो ठाउँमा हामीलाई जानु छ। अनि त्यो जानको निम्ति हामीलाई के चाहियो अरे? हजुर, हजुर, अर्को देशमा जानको लागि भिसा चाहिन्छ। भिसा चाहिँ कसरी अरे? भिसा चाहिँ के? पवित्रता। आमेन। अनि पवित्रता, पास्टर बाबु मलाई पवित्र बनाउनुहोस्, अनि मैले तपाईँलाई मैले के भने होली वाटरले तपाईँलाई के गर्न सक्दिनँ? पवित्र गर्न सक्दिनँ। तपाईँको माथि आँटाले लडायो भने पनि तपाईँ पवित्र हुन सक्नुहुन्छ। पवित्र हुनु हो भने एक एकजना, एक एकजना, एक एकजना पवित्र हुँदै जानुपर्छ। Hallelujah. That cannot be achieved in one day. एक दिनमा हुँदै हुँदैन। पवित्रताको जीवनमा तपाईँ हिँड्दै जानुपर्छ, पवित्रताको बाटोमा हिँड्दै जानुपर्छ। हालेलुया। तपाईँको दिन प्रतिदिन तपाईँको कसरी पवित्रता कसरी हुने अब भन्नु न। यहाँ परमेश्वरको माग छ। परमेश्वरले भन्नुभयो, मैले होइन, परमेश्वरले भन्नुहुँदैछ, be holy for I am holy. भन्नुहोस् मसँग, पवित्र हो किनभने म पवित्र छु। Be holy. मान्छेलाई परमेश्वरले भन्नुभयो, हे मान्छे, हे मानिस, तिमी के हौ? पवित्र हौ, किनभने म पवित्र छु। यीशु संसारमा आउनुभयो, तर यीशुले एउटै पनि पाप गर्नु भएन। He was, भन्छ नि त्यसलाई, अनब्लेमिस, निष्खोट, निष्पाप। उहाँ पाप चाहिँ परे था भन्छ। उहाँले पापदेखि अन्जान थियो भन्छ। उहाँले कहिले पनि पाप गर्नु भएन, उहाँ पवित्र रहनुभयो। आमेन। यसै कारण उहाँको रगतमा यति ताकत, यति शक्ति छ कि हाम्रो पापलाई हरण गर्न सक्छ, हाम्रो पाप अनि अधर्म त्यसलाई क्षमा गर्न सक्छ। आमेन, हालेलुया। आमेन, हालेलुया। र परमेश्वर जस्तै पवित्र हुनको निम्ति तपाईँ अनि हामीलाई बोलाइएको छ। हालेलुया। यहाँ चर्च जानु मात्रै होइन, धेरैले चर्च जानु बहुत ठुलो कुरो म्याजिक सक्छ होइन। चर्च जानु ठुलो कुरो होइन, गाना गाउनु ठुलो कुरो होइन, आराधना गर्नु कुनै ठुलो जरुरत छ। चर्च जानुपर्छ, गाना गाउनु पर्छ, आराधना गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, सब कुरो गर्नुपर्छ, वचन सुन्नुपर्छ, वचन बोल्नुपर्छ, ठिकै हो। तर पवित्र त्यसले तपाईँलाई बनाउँदैन। पवित्र हुनु भने तपाईँले एउटा चुनौती लिएर, परमेश्वरलाई टार्गेट राखेर परमेश्वर चाहिँ पवित्र हुने तपाईँले के गर्नुपर्छ? कोसिस गर्नुपर्छ। परमेश्वरले भन्नु पवित्र हौ, किनभने म के छु?
पवित्र।
पवित्र छु। God is holy God. Amen. Hallelujah. प्रकाशित वाक्य 4:8 के भन्छ? Holy, holy, holy is the Lord of hosts. त्यसैले नि यशायाह 6:3 तपाईँ त्यो शब्द लेखेको छ, तर प्रकाशित वाक्य 4:8 पढिदिनुहोस्।
ती चारैवटा
पढ, ठिक छ।
प्राणीहरूका छ छवटा बगेडा थिए र चारैपट्टि र भित्रपट्टि
स्वर्गदूतले के भने?
आँखाहरूले भरिएका थिए। दिनरात तिनीहरू
दिन रात तिनीहरू नथामिकन
नथामिकन यसो भन्दै गाइरहन्छन्,
यस्तो यसरी गाइरहन्छन्,
पवित्र पवित्र पवित्र
पवित्र पवित्र पवित्र
परमप्रभु सर्वशक्तिमान परमेश्वर,
परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ,
जो हुनुहुन्थ्यो र हुनुहुन्छ र आउनुहुनेछ।
जो हुन आउनुहुनेछ। आमेन। स्वर्गदूतले स्वर्गमा के गर्छ अरे? हजुर हजुर, पवित्र पवित्र तीनपल्ट होइन है, पवित्र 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 कहिले? निरन्तर,
दिन रात।
दिन रात नरोकिकन। उनीहरूलाई खाना पनि चाहिँदैन, उनीहरूलाई विश्राम पनि चाहिँदैन, उनीहरू थाक्दैनन्। तर उनीहरूको स्वर्गदूतको शराबको मुखबाट के निक्लिन्छ अरे? पवित्र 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 गाना पो गाउँछ नि त। स्वर्गदूतले परमेश्वरको पवित्रताको गाना गाउँछ। परमेश्वर पवित्र पवित्र पवित्र, सेनाओंका यहोवा पवित्र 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 भनेर दिन रात गाना गाउँछन् अरे। हालेलुया, हालेलुया। किनभने स्वर्गदूतलाई थाहा छ परमेश्वर पवित्र हुनुहुन्छ। मान्छेलाई थाहा छ गाना मात्रै होइन पवित्रताको, not only singing. आज मैले त्यो एन्टनी देवानको उसले लेखे, त्यहाँ एउटा उयो लेखेको छ, I am tired of singing, म गाउँदा गाउँदा थाकिसकेको छु भनेको छ। बुझ्नुभयो? गाना गाउनु ठुलो कुरो होइन, परमेश्वरको भक्ति गर्नु ठुलो कुरो होइन, जरुरत छ। त्यसलाई मैले अन्डर एस्टिमेट गरेको होइन, तर तपाईँको टार्गेट चाहिँ के हो? तपाईँको मार्ग, तपाईँको टार्गेट चाहिँ के हो? के हो? पवित्रता। बुझ्नु त मेरो कुरो? परमेश्वर जस्तै पवित्र हुनका निम्ति तपाईँ अनि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। Hallelujah. Be holy for I am holy. पवित्र बन किनभने म पवित्र छु। पवित्र हौ किनभने म पवित्र छु। हालेलुया। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। हामीलाई पवित्र हुनको निम्ति यदि पवित्र छैन भने त्यो व्यक्तिले परमेश्वरलाई देख्न सक्दैन। आमेन। So holiness is your achievement, holiness is your target. तपाईँको के भनौँ लक्ष्य चाहिँ के अरे? के हो? तपाईँले कहिले सोच्नु भएको छ? तपाईँले सोच्दा मैले गाना गाएँ, मैले वचन पढेँ, प्रार्थना गरेँ, अस मेरो यही हो, होइन। त्यतिको लागि मात्र बोलाउनु भएको छैन परमेश्वरले, तपाईँलाई पवित्र हुनको निम्ति बोलाउनु भएको छ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद। अनि तपाईँ पवित्र हुनुपर्छ दिन प्रतिदिन। तपाईँको आदत बदलिनुपर्छ। तपाईँको आदतले तपाईँलाई पवित्रता लानुपर्छ। भनेपछि हजुर, गन्दे हरकते, गन्दे आदते, जुन चाहिँ तपाईँको नराम्रो आदत छ, जुन कुरोले परमेश्वरलाई प्रसन्न गर्दैन, त्यो आदतहरू के गर्नुपर्छ? छोड्नुपर्छ। हालेलुया। तपाईँको स्वभाव दिन प्रतिदिन परमेश्वर जस्तो हुनुपर्छ। त्यति हुँदैन तपाईँको सोच, अब God is holy in his imagination, in his thinking. परमेश्वर आफ्नो सोच, आफ्नो विचारमा पनि पवित्र हुनुहुन्छ। आमेन। र तपाईँको दिन प्रतिदिन तपाईँको विचार पनि तपाईँको शुद्ध हुँदै जान्छ र तपाईँको जीवन दिन प्रतिदिन के हुँदै जान्छ? के हुँदै जान्छ? के हुँदै जान्छ? दिन प्रतिदिन पवित्र पवित्र हुँदै जान्छ। अनि तपाईँले त्यो कुरो अनुभव गर्नुपर्छ। आज धेरैजनाले यो कुरोलाई याद गरेको छैन, यो कुरोलाई सिरियसली लिएको छैन। र आज म मण्डलीलाई, जतिजनाले यो भिडियो हेर्नेछ सबैलाई मेरो एउटा अनुरोध छ, तपाईँले यो कुरोलाई सिरियसली लिनुहोस्। तपाईँ पवित्र हुने कोसिस गर्नुहोस्। धर्मी त हुनुभयो नि, धर्मीले त के गर्छ? तपाईँको भनेको चाहिँ के, तपाईँ विश्वास दिएको त विश्वासद्वारा परमेश्वरलाई प्रसन्न गर्नुहुन्छ, ठिकै छ। यहाँ बसेर त परमेश्वरलाई प्रसन्न गर्न सकिन्छ, तर उहाँ जानको निम्ति तपाईँलाई के चाहिन्छ? विश्वासले लाँदैन तपाईँलाई। याद गर्नुहोस्, तपाईँको पवित्रताले लान्छ। के सिधा बाइबलले त्यही भन्छ, विश्वासले काम गर्छ। पवित्रता हिँडाउनु तपाईँको विश्वासले काम गर्छ, ठिकै हो। तपाईँको विश्वास धार्मिकताले काम गर्छ, ठिकै हो। तर तपाईँको लक्ष्य चाहिँ के अरे? के हो? पवित्रता। त्यसैले एक एकजना परिवारमा सबैजना दिन प्रतिदिन पवित्र पवित्र हुँदै जानुपर्छ। तपाईँको कामकाज पनि के हुँदै जानुपर्छ? पवित्रता। तपाईँको जुन चाहिँ नराम्रो आदतहरू पनि के हुँदै जानुपर्छ? धेरैले त्यो गर्न सकेको छैन। सरी, यदि त्यसो हो भने तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्न। हामी इजरायलीहरू पनि कनान देशमा जानको निम्ति निस्किएको थियो। कतिजना थाहा छ तपाईँलाई? हेलो, कतिजना? कमसेकम 20 लाख 20 वर्षदेखि उमेरको केटाहरू, युथहरू 20 वर्षदेखि 6 लाख। त्यति बेला फ्यामिली प्लानिङ थिएन, सोच्नुहोस्, उसको बुढी थियो, आमा बाउ थियो, नानीहरू थियो, कतिजना थियो? कमसेकम 20 लाख व्यक्तिहरू निस्के, तर कतिजना पुगे त्यो पिँढीबाट? दुईजना मात्र। त्यो पिँढीबाट नयाँ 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 जेनेरेसनको पुगेको छ, तर पुरानो पिँढीबाट केवल दुईजना मात्र, यहोशू अनि कालेब मात्रै कहाँ पुग्न सक्छ? यसै कारणले यीशुले एउटा च्यालेन्जिङ शब्द भन्नुभएको छ कि मानिसको पुत्र पृथ्वीमा आउँदा उसले विश्वास भेटाउला? एउटा भनौँ न, एउटा डाउटिङ शब्द हो, के उसले विश्वास भेटाउला? जब यीशु ख्रीष्ट आउँदाखेरि के हामीलाई पवित्र भेटाउला? आज तपाईँलाई हेर्दाखेरि हामी त परमेश्वरको पवित्रतालाई हेर्छौँ। Worship the Lord in the beauty of His holiness. पवित्रतामा शोभायमान भएर। आमेन। God has beautiness in His holiness. परमेश्वरको पवित्रतामा पनि के छ अरे? सुन्दरता छ। बुझ्नुहुँदैछ? परमेश्वरको पवित्रतामा पनि के छ अरे? सुन्दरता छ। अनि त्यो सुन्दरतामा हामी उहाँको आराधना गर्छौँ, गाना गाउनुपर्छ, चर्च जानुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सङ्गति गर्नुपर्छ, हामी बाइबल स्टडी गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, आराधना गर्नुपर्छ। यो सबै कुरोले तपाईँलाई के गर्छ? पवित्रता जानुमा के गर्छ? सहायता गर्छ। तर के गर्छ? तपाईँले एउटा कुरो याद गर्नुहोस्, तपाईँलाई पवित्र हुनु परेको छ। हालेलुया। अनि पवित्रता बिना कुनै मान्छेले पनि, मैले भनेको होइन, नसरी कसैलाई मलाई नलाउनु, नदोस्याउनु। बाइबलले भन्छ, without holiness no man can see God. पवित्रता बिना कुनै मान्छेले पनि परमेश्वरलाई देख्न सक्दैन। देख्नु हो भने त्यो व्यक्ति के हुनुपर्छ? पवित्र हुनुपर्छ। आमेन। धर्मी हुनुहुन्छ, तर तपाईँ पवित्र हुनुपर्छ। Hallelujah. Praise the Lord. पहिलो पत्र 2:9 के भन्छ? First Peter chapter 2 verse 9.
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी,
तिमीहरू चुनिएका वंश, त्यो छोडिदिनुहोस्।
राजकीय
राजकीय पुजारी, त्यो मेरो टपिक होइन।
पवित्र जाति।
आमेन, हालेलुया। बाइबलले के भन्दैछ? तपाईँ को हुनुहुन्छ? होली नेसन। तपाईँ पवित्र जाति हुनुहुन्छ। हालेलुया। तपाईँलाई परमेश्वर किन बोलाउनु थाहा छ? तपाईँलाई पवित्र जाति हुनलाई। आमेन। होली नेसन, पवित्रता। तपाईँ विश्वास गर्ने बित्तिकै पवित्र हुन सक्नुहुन्न, तर पवित्रता दिन प्रतिदिन दिन प्रतिदिन पवित्र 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 हुँदै जानुपर्छ। हालेलुया। दिन प्रतिदिन दिन प्रतिदिन सिद्ध हुँदै। तपाईँले सेतो लुगा लगाएर हेर्दाखेरि स्वर्गदूत जस्तो लाग्यो भने त्यो पवित्रताको चिन्ह होइन। लुगाले तपाईँलाई पवित्र बनाउँदैन। आमेन। लुगाले तपाईँलाई के बनाउँदैन? पवित्र बनाउँदैन। तर तपाईँको आदत, तपाईँको स्वभाव, तपाईँको विचार, तपाईँको इच्छाले तपाईँलाई के बनाउँछ? पवित्र बनाउँछ। अनि this is not one day process. भुल्नुहोस्, एक दिनको होइन। विश्वासी जीवनमा तपाईँले पवित्रताको बाटोमा के गर्नुपर्छ अरे? हिँड्नुपर्छ। परमेश्वरले के देख्न चाहनुहुँदैछ? What God wants to see? God wants to see a holy nation. परमेश्वरले एउटा पवित्र जातिलाई हेर्न चाहनुहुँदैछ। हालेलुया। तपाईँ अनि हामी पवित्र जाति हुनका निम्ति बोलाइएका छौँ। पवित्र जाति पनि एकजना दुईजना होइन, मण्डलीमा जतिजना छ सबैजना पवित्र जाति। हालेलुया। परिवारमा जतिजना छ सबैजना पवित्र जाति। विश्वभरिको मण्डलीमा जतिजना छन् सबैजना पवित्र जाति उनीहरूलाई परमेश्वरले बोलाउनु भएको छ। तर पवित्र तपाईँ आफै हुन सक्नुहुन्न। पवित्रता परमेश्वरले पनि तपाईँलाई के भन्नुभएको छ? ल आजदेखि त पवित्र भइस् भनेर लानुहुन्न।
यसै कारण भनेको छ नि, दुईजनाले के गर्दै गरेको हुन्छ? हजुर, जाँतो पिच्दै गरेको हुन्छ, एउटा उठाइ लगिनेछ, अर्को के गर्छ?
छोडिने।
दुईजनाले खेतमा काम गर्दैछ, एउटा लगिनेछ, एउटा छोडिदिन्छ। के भनेको थियो थाहा छ? त्यो चाहिँ पवित्र, is connected with the holiness. त्यो पवित्रतासँग उयो छैन भने God is not God of partiality. परमेश्वर पक्षपातको परमेश्वरले तपाईँको रूप, तपाईँको रङ, तपाईँको क्वालिफिकेसन, तपाईँको जातपात हेरेर तपाईँलाई लाँदैन। यदि लान्छ भने तपाईँ सुन्दर कसरी देखिनुहुन्छ? पवित्रताद्वारा सुन्दर। आमेन, आमेन।
आमेन।
The beauty is your holiness. तपाईँ पवित्र भएपछि त्यो व्यक्ति भित्रबाट के लाग्छ? सुन्दर लाग्छ। आमेन। तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। आमेन। परमेश्वरको मन्दिरलाई तपाईँले के राख्ने? आमेन, पवित्र राख्ने। यसै कारणले बाइबलले माग गर्दैछ प्रियहरू, सबैजना हामी पवित्र हुनको निम्ति बोलाइएका छौँ। याद गर्नुहोस्, यो कुरोलाई आज तपाईँले राख्नुहोस् अनि टार्गेट राख्नुहोस्। म पवित्र हुन चाहन्छु। म के हुन चाहन्छु?
पवित्र हुन चाहन्छु।
पवित्र हुन चाहन्छु। अनि दुई चार दिन कोसिस गरेर फेरि ठप्प हुने। This your whole life is a process of holiness. पुरा जीवन नै तपाईँको निम्ति एउटा के हो? पवित्रताको एउटा प्रक्रिया हो। दिन प्रतिदिन तपाईँ पवित्र सिद्ध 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 हुँदै जानुहुन्छ। आमेन। त्यसो विश्वासले तपाईँलाई साथ दिन्छ, तपाईँको धार्मिकताले तपाईँलाई साथ दिन्छ, तपाईँले पाउनुभएको सबै कुरो ठिकै छ। तर सबैलाई लास्टमा चाहिँ एउटै छ गोल, एउटै टार्गेट हो, एउटै एचिभमेन्ट हो, एउटै लक्ष्य हो। त्यो चाहिँ के हो अरे? पवित्र। आमेन, हालेलुया। अनि हामी पवित्र हुनुपर्छ। आमेन। पृथ्वीमा यहाँ उहाँ गएर पवित्र होइन, उहाँलाई हेर्नको निम्ति पवित्र चाहिन्छ प्रियहरू। आमेन। यसै कारणले हामी पवित्र हुनुपर्छ। यसै कारणले पवित्रता कसरी गर्ने? तपाईँको आदत। आमेन। तपाईँको आदत बदलिनुपर्छ। आमेन। तपाईँको जुन भनौँ न, अब जुन कुरोले परमेश्वरलाई के गर्दैन, रिझाउँदैन, त्यो कुरो तपाईँले छोड्नु, सायद तपाईँलाई त्यो मनपर्छ होला, तर तपाईँले त्यो छोड्नुपर्छ। आमेन।
आमेन।
तपाईँ धर्मी हुनुहुन्छ, ठिकै छ, तपाईँ धर्म काम चर्च पनि जानु, सब कुरो गर्नुहुन्छ, गरिबलाई खेलाउनु हुँदैछ, दान दशांश पनि सबै कुरो ठिकै छ, ठिकै छ, तर त्यसले पनि हुँदैन। आमेन। परमेश्वरलाई हेर्नको निम्ति तपाईँलाई के चाहिन्छ?
पवित्र।
पवित्रता। त्यसै कारणले पावलले के भन्छ नि, म सिद्ध भइसकेको छु भनेर भन्दिनँ, म पिछली बातों को भूल कर आगे की ओर दौडना चला। आमेन। पुरानो कुरोहरूलाई बिर्सेर, आमेन, आफूलाई परिवर्तन गर्दा दिन प्रतिदिन पवित्र परिवर्तन हुँदै जानुपर्छ। आमेन, हालेलुया, आमेन, हालेलुया। त्यहाँबाट तपाईँको त्यो आदत बदलिँदै जान्छ, तपाईँको स्वभाव जब बदलिन्छ, तपाईँको त्यहाँबाट त्यो सोच पनि बदलिन्छ। आमेन।
आमेन।
के हुन्छ अरे? तपाईँको सोच पनि बदलिन्छ। यीशुले एउटा कुरो भन्नुभयो, कुनै पनि स्त्रीलाई तिम्रो एउटा आँखाले तिमीले गलत रीतिले हेऱ्यौ, के गर्यो? उसले हृदयमा व्यभिचार गरिसकेको छ। मतलब यो काममा होइन, वास्तविकतामा होइन, in your imagination, in your thought. तपाईँको सोच पनि बदलिनुपर्छ। त्यो तपाईँको सोच पनि दिन प्रतिदिन पवित्र हुँदै जानुपर्छ। आमेन, हालेलुया। किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, किनभने हाम्रो यीशु पवित्र हुनुहुन्छ।
Amen. Amen.
हालेलुया। अनि यसै कारणले उहाँ मानिस भएर आउनुभयो, अनि उहाँले बताउनु भयो, साबित गर्नुभयो, प्रमाण गर्नुभयो उहाँले, म मान्छे भएर तिमीहरू जस्तो भएर यहाँ मैले पापलाई के गरेँ, के गरेँ मैले पापलाई, उहाँले मृत्युको छोडिदिनु, मृत्यु ठिकै छ, उहाँको जीवनमा एउटा पनि पाप भएन, उहाँले एउटै पनि पाप गर्नु भएन, उहाँले पापदेखि भने निष्पाप के भन्छ, इनोसेन्ट, निष्खोट, उहाँले एउटै पनि पाप गर्नु भएन शरीरमा रहेर।
Hallelujah.
यसै कारणले त्यो परमेश्वरको जुन चाहिँ छ नि स्ट्यान्डर्ड भेरी हाई, परमेश्वरले जुन माग गर्नुहुँदैछ, जुन डिमान्ड गर्नुहुँदैछ, त्यो डिमान्ड चाहिँ बहुत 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 इम्पोर्टेन्ट छ। परमेश्वर पवित्र भएको हुनाले तपाईँ पनि पवित्र हुन आवश्यक छ। हालेलुया, आमेन।
Amen.
अब के हुने?
पवित्र।
तपाईँ धर्मी हुनुहुन्छ, तर अब के हुनुपर्छ? पवित्र। पवित्र परमेश्वरले आफै गर्दैन। ला यीशुको रगतले तँलाई के गर्यो? शुद्ध गर्यो, ठिकै कुरो, तर किन धर्मी हुनलाई शुद्ध गरेको छ नि त। तर अब दिन प्रतिदिन पवित्र हुन चाहिँ तपाईँमाथि निर्भर छ। आमेन। त्यो अरूमाथि तपाईँले निर्भर नगर्नु, खै त म त पवित्र हुन सकेको छैन, पास्टर बाबुले त मलाई पवित्र गरेको छैन नभन्नु। पास्टर बाबुले तपाईँलाई पवित्र गर्दैन। आमेन। तपाईँको श्रीमान, तपाईँको श्रीमतीले तपाईँलाई पवित्र गर्दैन। पवित्र गर्नु भने आफैले के गर्नुपर्छ? दिन प्रतिदिन एउटा टार्गेट राखेर दिन प्रतिदिन पवित्र पवित्र पवित्र, अनि परमेश्वरले त्यो पवित्र देख्नुहुन्छ। हालेलुया। यो संसार छोड्दाखेरि तपाईँ पवित्र भइसकेको हुनुपर्छ तपाईँको टार्गेट। अनि उहाँले भन्छ लास्टमा के भन्छ थाहा छ? पावलले के भन्छ लास्टमा? पहिला पहिला के भन्यो? उसले के भन्छ? मैले पुरा गरेँ, मैले पक्रिसकेको छु भनेर भन्दिनँ, तर म कोसिस गर्दैछु। हालेलुया। हामी कति राम्रो रहेछ। हामी प्रयत्न पवित्र हुने पवित्र प्रयत्न गरौँ हामी। आमेन। तर अर्को लास्टमा के भन्छ उसले? पावलले के भन्छ थाहा छ तपाईँलाई? उसले भन्छ मैले I have finished the race, मैले उत्तम लडाइँ लडेको छु, मैले विश्वासको दौडलाई के गरेको छु? सिद्धाएको छु। अनि अन्तमा के गरेको छु? विश्वासलाई थामिराखेको छु, पक्रिराखेको छु। आमेन। तपाईँले भन्न सक्नुपर्छ I finish the race. आमेन। यो विश्वासको दौडलाई तपाईँले पुरा गर्नुपर्छ। आमेन। धर्मी जन बिस्तारो बिस्तारो धर्मी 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 हुँदै जाँदा एक दिन ऊ के हुन्छ? पवित्र हुन्छ। यो पवित्र धर्मी थियो, तर एक दिन ऊ लास्टमा के भयो थाहा छ? धर्मी हुँदा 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 लास्टमा के भएको छ? लास्टमा उसलाई धेरै परीक्षा, सङ्कट, दुःख, कष्ट सबै कुरोले के बनायो थाहा? सबैलाई जितिसकेपछि चाहिँ ऊ त्यो लेभलमा पुगेको छ। आमेन। हालेलुया। आमेन। त्यसै कारण प्रियहरू, कतिजना नयाँ हुनुहुन्छ, कतिजना पुरानो हुनुहुन्छ, तर सबैको निम्ति एउटै टार्गेट छ। परमेश्वरले एउटै माग गर्नुहुन्छ, पवित्र हो किनभने म को छु? पवित्र छु। र दिन प्रतिदिन तपाईँ अनि हामी के हुनुपर्छ? पवित्र हुँदै जानुपर्छ। बुझ्नुभयो? के हुने अरे? दिन प्रतिदिन पवित्र। अनि त्यो डिफ्रेन्स तपाईँले पाउनुपर्छ। धेरै दिन तपाईँले आउनु वचन सुन्यो, एक हप्तासम्म फेरि के गर्ने? के गर्ने? हे हे त्यो गलत हो, गलत हो। त्यहाँबाट फेरि के भयो? हजुर, कसैको हुरीमा आउनुभयो, कसैको ब्याड गाइडेन्समा आउनुभयो, त्यहाँबाट फेरि तपाईँले के गर्नुभयो? होइन, दिन प्रतिदिन दिन प्रतिदिन तपाईँको धर्मात्माको जीवन, धर्मीको जीवन भनौँ न, के हुँदै जानुपर्छ? हाई लेभलमा जाँदै जान्छ। अनि त्यसले तपाईँलाई पवित्रतासम्म पुऱ्याउँछ। आमेन। अनि तपाईँले एक दिन भन्न सक्नुहुन्छ म पवित्र भएको छु। हालेलुया। अनि परमेश्वर त्यही चाहनुहुन्छ। परमेश्वर तपाईँ हेर्न चाहनुहुन्छ। आमेन। म परमेश्वरलाई हेर्न चाहन्छु, तपाईँ परमेश्वर हेर्न चाहनुहुन्छ भने के हुनुहोस्? मैले भनेको होइन, बाइबलले भन्दैछ, be holy for I am holy. पवित्र हो किनभने म पवित्र छु। परमेश्वरले एउटा पवित्र जाति खडा गर्नुभएको छ। Praise the Lord. Holy nation. आज त्यो पवित्र जाति हामी हौँ। अनि पवित्र जाति हामी हुनको निम्ति के गर्नु पर्यो? आमेन। हालेलुया। एक एकजनालाई एउटा च्यालेन्ज, एउटा चुनौती छोड्छु म। आमेन। कुनै कामले तपाईँले, कुनै कुरोले तपाईँले आफैलाई पवित्र बनाउन सक्नुहुन्न। कुनै कुरोले पवित्र हुनको निम्ति त्यो कुरो छोड्नुपर्छ। आमेन। तपाईँको विचार, तपाईँको कामहरू सबै कुरो त्याग्दै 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 बिस्तारै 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 त्यो ईश्वर स्वभाव, त्यो ईश्वर विचारहरू हामीमा आउन थाल्छ। अनि त्यसले तपाईँभित्र के ल्याउँछ? पवित्रता ल्याउँछ। हालेलुया। र आजको वचनमा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएको।